गयो त्यो त्यत्रो त। चुलो कुनामा भयो, भित्तामा भयो, यहाँ गाह्रो लाग्यो माटो। अलिक यता सार्नु पर्यो भनेको के हो के हो, यस्तो भयो। आज चाहिँ यो चुलो भत्काएर चुलो बनाएर मिठो खाजा बनाएर खाउँ भनेको है।
ल निकाल्नु है।
सकेन।
खोइ म तान्नु।
होइन, मै तान्छु। तान्नु त। लु, कस्तो गाह्रो भएको त यति निकाल्नलाई नि मलाई। अब चुलो कसरी बनाउने है, हेर्नुहोस् है हजुरहरूले पनि। चुलो बनाउँदाखेरि म चाहिँ यसरी बनाउँछु। अब अरूहरूले कसरी बनाउलान्, आफ्नो आफ्नो आइडिया हुन्छ चुलो बनाउने तरिका चाहिँ। यस्तो है।
पहिला चाहिँ हाइट अग्लो थियो हो कि के हो त?
कहिले?
अघि बिगार्नुभन्दा अघिको।
होचो होचो भएको के, अलिक हाइट बनाएको लागि, बनाउनु लाग्यो।
ए।
होचो पनि भयो, अनि फेरि कस्तो भयो भने एकदमै त्यो उ भयो कि। ओ, ठुलो भाँडा बसाल्नु नै नमिल्ने। मैले सानो कराही कसुडी मात्रै नापेर बनाएँ नि त त्यो बेलामा। त्यो भएर एकदम गाह्रो भयो कि मलाई खानाहरू पकाउनु, धेरै जान, कोही बेलामा पाहुना आउँदाखेरि खाना पकाउनु मलाई धेरै गाह्रो भयो क्या। मैले अलिक फरक बनाएको।
ल, यसरी अब रिङ्गै घेर्ने यसलाई, चुलोलाई।
यसलाई चाहिँ यताबाट दाउरा हाल्ने बनाउने, ठ्याक्कै यहाँबाट दाउरा हाल्ने बनाउने सोचेँ मैले।
अँ, त्यस्तो। लिटिक लिटिक भयो त्यहाँ।
यहाँ लिटिक लिटिक भयो, यहाँ तल एउटा सहारा हाल्नुपर्छ, यसरी नभए जान्छ नि फेरि। पछि त यहाँनिर साह्रै हुन्छ। यो सुकेर अहिलेलाई चाहिँ बराबर बनाउनुपर्छ क्या।
भयो।
एकदम राम्रो छ क्या चुलो बनाउनलाई। हाम्रो यहाँको माटो चाहिँ एकदम राम्रो क्या चुलो बनाउनलाई। रसाइलो, लिसो आउने। अब एउटा किटली ल्याएर पानी तताउने, खाना पकाउने यता, होइन?
हुन्छ।
मिस्त्री काम पनि चल्छ है साथी। आयो, अहिले त मिस्त्री पनि हान्नुपर्छ के, होइन त?
ल, त्यहाँको चाहिँ लेभल मिलिसक्यो है।
अब चाहिँ 90% चाहिँ बन्यो है चुलो। हेर्दै जानु होला। सुकिहाल्छ।
अब त चुलो नि बन्यो।
अलिक सानो भयो क्या अस्ति भन्दा है?
होइन, यत्रै हो।
खोर्सानी हटाउने। हेर्नुहोस् है, अब चुलो बनिसक्यो मेरो। यहाँ कराई बसाल्ने है। चुलो बनाइसक्यो, अब खाजा बनाउने ल।
के बसाउनु भएको थियो?
थुक्पा, चाउमिन। आज चाहिँ चाउमिन बनाएर खाने हो। भरे चढेर गयो क्या भाइ, हेऱ्यो?
बचाएर हाल्नु हो कि?
होइन, सिमी हाल्ने। ल, सबै गयो त।
यति त अनि खाइहाल्छ नि। आज प्याज, बन्दा अनि ससेज।
पेमा दाइ, पेमा दाइ कहाँ?
बाहिर बाउडो।
कहिले? किन?
सामान।
के को सामान साइला?
एक्लै होला।
होइन होला।
दुईचोटि आइसक्यो।
ला, पानी।
पापा पे पे भन्दैछ ओपेन रे।
कालो सस रहन्छ नि?
छ।
कालो सस नभए त नि हुँदैन है, म त दङ्गै परेको छ।
अनि तपाईँले अघि ल्याउनु भयो नि त?
ल्याएको त मैले अनि त्यही त अनि तिमी थिएन भन्दै अनि उसको थुक्पाको चाउमिनको उसमा।
आमालाई ओपे भन्नुहोस् त।
ओपे होइन, यहाँ यहाँ।
खाएको रे मम्मी, हेर्नु न।
त्यसलाई मनपर्छ नि सस।
टोक्यो बाहिरैबाट।
छे, छ्या, ने, लुच्चा। पुङ्गे। अहिले उहाँ न्याम यहाँ दिन्छु नि, न्याम पकाउँदैछु। यहाँ आमाले कुक कुक गरिरहेको छ, हस्। कुक गरेर न्याम गर्ने, हस्। है। नो है छोरो।
ल।
सबै त के होला? हुन्छ होला।
हुन्छ, के पनि हुन्न। चाउमिन चलाउने चलाउनु न।
खोइ त। मैले यो खोल्न सकिनँ।
लगाइदिउँ।
उम्।
बोला न अङ्कल भनेर।
अनि कोही छैन, ढोका लाएको छ, चुकुर लाएको छ।
ए, त्यसो भए अङ्कल छैन होला। हामी मात्रै खाने थियो, अङ्कल छैन त्यसो भए।
टोइलेट जानुभयो कि?
साक्षीले कति खान्छ? साक्षीले अहिले खाएपछि दिने ल।
आमै, उसले पनि काँटीवाला पाएछ चम्चा।
तिमीलाई लगाइदिउँ त्यो?
नै नै नै।
खुर्सानी।
खुर्सानी पनि पिरो छ साक्षी? त्यो मसला हालेको थिएँ कि, चेन्चुरी मसला। साक्षी, कस्तो छ? मिठो छ कि छैन? फुपू घरमा कस्तो लाग्यो?
मिठो लाग्यो।
मेरो सानो भदैनी। खाऊ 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 खान्छु। मिठो छ है साह्रै।
मिठो छ। हेर्नु नि त्यसले खाएको।
साह्रै चक मिठो भयो आजको चाउमिन। यस्तै चाउमिन बनाएर खाउँ भनेर सोचिरहेको थिएँ अस्तिदेखि, धेरै मिठो भयो। चाहिँ एउटा चुलो बनायो, माटो बोकेर चुलो बनाएर, अनि त्यही ताजा ताजा चिसै चुलोमा हामीले खाजा बनाएर खायौँ है, धेरै मिठो भयो। लासो फ्याफुल्ला, नमस्ते, बाई। हेरिदिनु भएको लागि धेरै धन्यवाद। अझै पनि हेरिदिनु होला। यहाँ हाँसेको।